तपाईँ थानकोट बस्नुहुन्छ, बिहानै धुलीखेल पुगेर कफी पिउनुहुन्छ, 10 बजे बुढानीलकण्ठको अफिस पुग्नुहुन्छ, फेरि दिउँसो गोदावरीमा अफिसियल मिटिङ भ्याएर साँझ सजिलै थानकोट फर्किनुहुन्छ। न घन्टौँ ड्राइभिङको चक्कर, न ट्राफिक जामको समस्या। काश यो यथार्थ भइदिएको भए क्या सहज हुन्थ्यो होला है। तर अहिलेलाई यो कुरा कल्पना मात्र हो। जति बेला उपत्यकाभित्र मेट्रो रेल बनाउने बहस सुरु भएको थियो, यो सबै केही वर्षमा सम्भव देखिएको थियो। तर 1.5 दशक बित्यो, सिन्को भाँच्ने काम भएको छैन। काठमाडौँ महानगरपालिका मेयर राजीनामा दिएर चुनाव लड्न हिँडेपछि त ललितपुरका मेयर चिरीबाबु महर्जनले खुलेरै भनिदिए, काठमाडौँमा मेट्रो रेलको योजना अघि बढाउन बालेन तयार भएन। के बालेन मेट्रो चलाउन तयार नभएकै हुन्? नमस्कार, यो बिजनेस सो हो। आजको भिडियोमा हामी काठमाडौँमा मेट्रोको आवश्यकता, निर्माणका लागि भएका कसरत र पछिल्लो समयमा बिथोलिएको वातावरणबारे बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि नेपाल सोलाई सब्सक्राइब पनि गर्नुहोला। काठमाडौँमा मेट्रो रेल चाहिन्छ कि चाहिँदैन, सबैको यसमा आफ्नै मत होलान्। तर 50 लाख मान्छे बस्ने सहर हो यो। राजधानी भएकाले यहाँ आवत जावत गर्ने उत्तिकै छन्। नेपालको मुख्य पर्यटकीय क्षेत्र पनि यही हो। तर यहाँ अहिलेसम्म एउटा पनि आधुनिक पब्लिक मास ट्रान्सपोर्टेसन सिस्टम छैन। सहरभित्र बस्नेहरू निजी सवारीमाथि निर्भर छन्। सार्वजनिक सवारीमा यात्रा कष्टकर मात्रै छैन, सुस्त र झन्झटिलो पनि छ। राजधानी सहरभित्रै आवत जावत गर्न कठिन छ। आज बुढानीलकण्ठमा बस्ने मान्छे गोदावरीमा जागिर खान जान गाह्रो छ। दूरी जतिसुकै होस्, सडकमा हेभी ट्राफिक जाम छ। यदि उपत्यकामा मेट्रो चल्थ्यो भने के हुन्थ्यो होला? थानकोट बसेर तपाईँ बनेपामा अफिस चलाउन सक्नुहुन्थ्यो। भैँसेपाटीबाट घुम्न निस्किनु भएको तपाईँ एकैछिनमा साली नदीको माघे मेलामा पुग्नुहुन्थ्यो। बोटबाटै टिप्दा टिप्दैको नास्पति खान तपाईँ नेपाल टारबाट एकैछिनमा फर्पिङ पुग्नुहुन्थ्यो। न्यु रोड र उपत्यकामा कुना कुनाको दूरी केही मिनट छोटिन्थ्यो। बिहानै कलेज जानेहरू रेल चढेर मूल सहरमा आउन सक्थे। मूल सहरमा बस्नेहरू साँझ बिहान काठमा घुमफिर गर्न पुग्न सक्थे। तर अहिलेका लागि यो कोरा कल्पना मात्रै हो। यथार्थमा काठमाडौँमा मेट्रो चल्छ कि चल्दैन भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। सबैले स्वीकारेका छन् कि भविष्यमा काठमाडौँमा ठूला क्षमताका वैकल्पिक सार्वजनिक सवारी साधन अर्थात् मास ट्रान्जिटको विकास र सञ्चालन गर्नै पर्छ। त्यसका लागि धेरै विकल्पमध्ये एउटा मेट्रो रेल हो। तर दुविधा छ, काठमाडौँमा मेट्रो कसले बनाउने, कहाँ कहाँ बनाउने, कुन प्रविधिको चलाउने, लगानी कसरी जुटाउने, यदि नाफा भएन भने के गर्ने? यिनै प्रश्नको जवाफ खोज्न काठमाडौँमा मेट्रो रेल चलाउने बारे पटक पटक अध्ययन भएका छन्। कति अध्ययन सरकारले गरेको छ त कति निजी अनि प्राज्ञिक क्षेत्रले। सबैको निष्कर्ष एउटै छ, जनघनत्व, निजी सवारीको वृद्धि र ट्राफिक जाम समस्या हेर्दा अब मेट्रो नबनाई सुख छैन। तर कसरी बनाउने भन्ने बारे अहिलेसम्म सरकार आफै अन्यलमा छ। काठमाडौँमा पहिलो पटक सन् 2012मा सरकारले मेट्रो रेल परियोजनाबारे फिजिबिलिटी स्टडी गरेको थियो। एक कोरियन कम्पनीले गरेको सम्भाव्यता अध्ययनको निष्कर्ष थियो, काठमाडौँमा 5वटा रुटमा मेट्रो रेल चलाउन सकिन्छ। पहिलो रुट चक्रपथ थियो, दोस्रो सिनामङ्गल रत्न पार्क कलङ्की, तेस्रो गङ्गबु रत्न पार्क कोटेश्वर, चौथो सातदोबाटो रत्न पार्क महाराजगञ्ज र पाँचौं बल्खु रत्न पार्क चाबही। जाइकाको सहयोगमा काठमाडौँ उपत्यकाको सार्वजनिक सवारी व्यवस्थापन प्रणालीको व्यवस्थापनबारे अर्को अध्ययन भयो। यसले पनि बुढानीलकण्ठ, महाराजगञ्ज, सातदोबाटो र थानकोट कलङ्की धुलीखेल रुटमा मेट्रो बनाउनु पर्ने देखायो। सरकारले रेल विभाग अन्तर्गत मेट्रो रेल विकास आयोजना खडा गर्यो। 2074 सालमा लगानी बोर्डले निजी क्षेत्रको लगानीमा मेट्रो रेल चलाउने गरी दुईवटा रुटको अध्ययन गरायो। एउटा बुढानीलकण्ठ नारायण गोपाल चोक रत्न पार्क सातदोबाटो खोकना रुट, अर्को थानकोट कलङ्की कोटेश्वर हुँदै धुलीखेलसम्म। नागढुङ्गा धुलीखेल रेलबाट दैनिक 1,58,000 र बुढानीलकण्ठ खोकना रेलबाट 2 लाख यात्रुलाई सुविधा दिन सकिने अध्ययनले देखायो। यसका लागि त्यति बेला करिब 3 खर्ब 16 अर्ब लागत अनुमान थियो अनि निर्माण थालेको 4 वर्षभित्र काठमाडौँमा रेल बनाएर गुडाउन सकिने अध्ययनको निष्कर्ष थियो। यही बेला निजी क्षेत्रले पनि काठमाडौँमा मोनोरेल चलाउन इच्छा व्यक्त गर्यो।
चिनिया company China Railway Construction Corporation CRCC Kathmandu महानगरपालिकामा पुग्यो। त्यति बेला विद्यासुन्दर शाक्य मेयर थिए। 2074को स्थानीय तह चुनावमा नै उनले मेट्रो रेल बनाउने चुनावी घोषणापत्रमा उल्लेख गरेका थिए। सीआरसीसीले रुचि देखाएपछि महानगरले 2075मा मोनोरेलको सम्भाव्यता अध्ययन गर्ने समझदारी पनि गर्यो। चिनिया कम्पनीले सम्झौता अनुसार एक वर्षभित्र आफ्नो रिपोर्ट दियो। रिपोर्टको निष्कर्ष थियो, काठमाडौँको चक्रपथमा मोनोरेल चलाउन सकिन्छ। चक्रपथमाथि बनाइने मोनोरेलको लम्बाइ कुल 27.5 किलोमिटर हुने भनियो। 21 स्थानमा यात्रु चढाउने र ओह्राल्ने स्टेसन रहने प्रस्ताव थियो। यो रेलमार्ग कोटेश्वर कलङ्की, कलङ्की महाराजगञ्ज, महाराजगञ्ज कोटेश्वर गरी 3 खण्डमा निर्माण गर्नुपर्ने प्रारम्भिक अध्ययनको निष्कर्ष थियो। तर मोनोरेल महँगो प्रविधि मात्रै थिएन, सडकमा पिल्लर गाडेर त्यसमाथि चलाउनु पर्ने भएकाले प्राविधिक रूपमा झन्झटिलो थियो। यसै पनि साघुरा सडक, त्यसलाई झन साघुरो बनाएर रेल चलाउनु पर्ने भयो। यो रेल प्रविधि बढी खर्चिलो पनि भएकाले यसमा नजान विज्ञहरूले सुझाव दिए। छिमेकी मुलुक भारतमा यो प्रविधिको रेल घाटामा गएको देखाए। घाटाको परियोजनामा महानगरले हात हाल्न सकेन। त्यसमाथि सङ्घीय सरकार तयार नभई यो परियोजना अघि बढाउन सकिने अवस्था थिएन। यही कारण चुनाव जितेको 3 वर्षभित्रै मोनोरेल चलाउँछु भनेका विद्यासुन्दरले अध्ययन सिवाय केही गर्न सकेनन्। सङ्घीय सरकारको ताल पनि उस्तै रह्यो। रेल विभागले सातदोबाटो रत्नपार्क महाराजगञ्ज खण्डमा एलिभेटेड इलेक्ट्रिफाइड मेट्रो रेल अर्थात् सडकमाथि नै मेट्रो चलाउने बारे विस्तृत अध्ययन थालेको थियो। विस्तृत अध्ययनका लागि फिल्ड जान साथै परामर्शदाता कम्पनीले जमिनमाथि रेल बनाउन नसकिने निष्कर्ष निकाल्यो। दुई लेनमा रहेको सडकमा बीचमा पिल्लर राख्दा सडक थप साँघुरिने देखियो। लाजिमपाट लगायत क्षेत्रमा सडकमा पिल्लर राख्दा सडक थप साँघुरिएर ट्राफिक जाम बढ्ने भयो। सडकका लागि दायाँ बायाँ जग्गा अधिग्रहण गर्नुपर्ने भयो। तर घर जग्गामा मुआब्जा तिर्न सरकार तयार नभएपछि अध्ययनको औचित्य नै नहुने देखियो। यो रुटमा पानीपोखरी क्षेत्रमा रहेको ठुलो पानी ट्याङ्की पनि समस्याका रूपमा खडा भयो। ललितपुरका मेला जात्राका कारण पनि यो प्रविधिबाट रेल चलाउन अप्ठ्यारो देखियो। मच्छिन्द्रनाथको जात्रामा अग्लो रथ बनाएर तान्ने गरिएको छ। पुलचोक लगनखेल रुटमा हरेक साल मच्छिन्द्रनाथको रथ गुडाइन्छ। यसले पनि जटिलता थप्यो। विश्व सम्पदा क्षेत्रको मूर्त अमूर्त सांस्कृतिक सम्पदा मासिने गरी रेलमार्ग बनाउन नसकिने भनेर रेल विभागले यो परियोजना त्यही छाड्यो। भूमिगत मेट्रो बनाउन सकिन्छ कि भनेर छलफल पनि भएको थियो, तर सरकारी तौरबाट यसको अध्ययन नै भएन। अध्ययन नै नभएपछि काम अघि बढ्ने कुरै भएन। जब 2079 को चुनावमा स्वतन्त्र उम्मेद्वार बालेन काठमाडौँको मेयर बने, ललितपुरका मेयर चिरीबाबु महर्जन उत्साहित भए। इन्जिनियर समेत रहेका बालेनले मेट्रो परियोजनाको नेतृत्व लिउन् भन्ने उनी चाहन्थे। उनलाई लागेको थियो उपत्यकाका अरू नगरसँग समझदारी गरेर काठमाडौँ र ललितपुरले रेल परियोजना अघि बढाउन अग्रसरता लिउन्। आजको भोलि रेल बनाउन नसकिए पनि रेल बन्ने रुट फाइनल गरेर सङ्घीय र प्रदेश सरकारलाई बजेट राख्न दबाब देऊ, केही न केही गरौँ। 2079 मङ्सिरमा काठमाडौँ महानगरकै कार्यक्रममा चिरीबाबुले भनेको यो कुरा सुनौ।
यो काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ भ्यालीभित्र अहिले केही नभए पनि 50 लाखको जनसङ्ख्या छ र 30 लाख जनसङ्ख्या भएपछि त्यहाँ चाहिँ मेट्रो चलाउन फिजिबल हुन्छ, अर्थात् ब्रेक इभन पोइन्टमा पुगिन्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय एउटा अध्ययनले जनाउँछ। तसर्थ हामीले अब यहाँ चाहिँ एक किसिमको मेट्रो अथवा एउटा EBPS अथवा यो चाहिँ हामीले चाहिँ एउटा ऱ्यापिड बस ट्रान्जिट सिस्टमको चाहिँ व्यवस्थापन गर्न अति अनिवार्य भइसकेको छ। तसर्थ यसमा म चाहिँ काठमाडौँ महानगरपालिकालाई विशेष अनुरोध गर्न चाहन्छु कि यसमा हामी चाहिँ सहकार्य गरेर अगाडि बढौँ।
तर बालेनलाई थाहा थियो मेट्रो रेल तुरुन्तै बन्नेवाला थिएन। उनी यस्ता परियोजना सङ्घीय सरकारको दायित्व हो भन्ने मान्थे। ठूला आशा देखाएमा पूरा गर्न नसकिने र त्यसले निराशा बढाउने उनको मत थियो। मोनोरेल परियोजनालाई प्रतिष्ठा बनाउँदा अघिल्ला मेयर विद्यासुन्दर शाक्य कसरी आलोचित बनेका थिए भन्ने पनि उनले हेरेका थिए होलान्। भविष्यका लागि रेल परियोजना चाहिन्छ भन्ने बुझे पनि बालेनले अलोकप्रिय हुने डरमा मेट्रो भन्ने शब्द पनि उच्चारण नगरी महानगरबाट बिदा भए। ललितपुरकै मेयर चिरीबाबुकै शब्दमा भन्ने हो भने बालेनले मेट्रो रेल परियोजनालाई मुसु मुसु हाँसेरै टारिदिए।
हामीले ललितपुर महानगरपालिकाको पहल कदममा यो काठमाडौँ भ्यालीभित्र मेट्रो सञ्चालन नगरिकन यहाँको ट्रान्सपोर्टेसन प्रब्लम चाहिँ समाधान ज्यानके पनि हुँदैन।
हेर्नुहोस् त अहिले मोटरसाइकलको सङ्ख्या कति छ। बस त्यो भनेको चाहिँ एउटा रिलायबल ट्रान्सपोर्टेसन सिस्टम नभएको कारणले भएको हो। तसर्थ मैले चाहिँ एउटा विज्ञहरूको टोली बनाएर मेट्रोको चाहिँ कन्सेप्चुअल डिजाइन बनाएँ, त्यो चाहिँ सबैलाई वितरण गरेँ, नेपाल सरकारको सम्बन्धित अथोरिटिजलाई पनि दिएँ, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई पनि हाम्रो एक्सपर्टलाई लिएर गएर दियौँ। तर लिँदाखेरि मुसमुसे हाँसेर लियो, केही पनि गरेन। दुईटा महानगर र 16वटा पालिकाहरू, यो 18वटा पालिकाहरू काठमाडौँ भ्याली भनेको ठुलो होइन, सानो छ। तर यहाँ चाहिँ के त भन्दाखेरि ललितपुर महानगरपालिकाबाट साझा बसको एउटा एक्सटेन्सन, एउटा रुट थप्नको निमित्त हामी काठमाडौँ नगइकन चान्सै छैन, हुनै सक्दैन। काठमाडौँ जानको निमित्त अब काठमाडौँको मेयर साहब अहिले उहाँ चाहिँ चुनाव लड्न गए जानुभयो, उहाँसँग चाहिँ डिल गर्न महाभारत एकदमै गाह्रो।
त्यसो भए काठमाडौँमा मेट्रो चलाउन सम्भव छैन त? बेलायतको मेट्रो रेल परियोजना लन्डन अन्डरग्राउन्डमा काम गरेका नेपाली इन्जिनियर डाक्टर विनोदलाल अमात्यका अनुसार मेट्रो रेलले काठमाडौँ उपत्यकाभित्र 18 नगरपालिका जोड्न सकिन्छ। सिटी बीच भागबाट 5वटा लाइनले पूर्व पश्चिम, उत्तर दक्षिण कनेक्ट गर्न सकिन्छ। यसरी रुट कायम गर्दा 192.5 किलोमिटरको मेट्रो रेल बन्न सक्छ। यो रेल परियोजना तयार गर्न जग्गा अधिग्रहण सहित करिब 25 खर्ब बजेट लाग्छ। उनको अध्ययन अनुसार पहिलो चरणमा बनाउनु पर्ने बनेपा भृकुटी मण्डप थानकोट र गोदावरी भृकुटी मण्डप बुढानीलकण्ठ गरी दुई रुटहरूको लम्बाइ 62.5 किलोमिटर हुनेछ। यसको बजेट 10 खर्ब लाग्छ। यो मेट्रो रेल बनाउन अहिले नै थाल्ने हो भने निर्माण सम्पन्न गर्न करिब 12 वर्ष लाग्छ। तर सरकारले गरेका विस्तृत अध्ययन नै अपुरो भएकाले मेट्रो बनाउन कहिले सुरु हुन्छ भन्ने थाहा पत्तो छैन। अझ अलोकप्रिय हुने डरका कारण राजनीतिक नेतृत्वले पनि यस्ता परियोजनाको सपना देख्न र देखाउन नै छाडेका छन्। रेल रेल भनिरहने केपी शर्मा ओली पनि अहिले रेलको नाम लिन छाडेका छन्। रेल विभागका पूर्व महानिर्देशक रोहित कुमार विसुरालका अनुसार ठूलो लगानी लाग्ने भएकाले यस्ता परियोजना सुरु गर्न सजिलो छैन। कुनै न कुनै मोडलमा लगानी जुटाउन सकिन्छ, तर सरकारबाट प्रारम्भिक रूपमै गर्नुपर्ने कानुन निर्माण, जग्गा अधिग्रहण लगायत केही पनि काम भएको छैन। नेपालमा अहिलेसम्म व्यक्तिको जग्गा मुनि रेल गुडाउन पाउने गरी कानुन बनेको छैन। जमिनको कति मिटर मुनिसम्म र कति मिटर माथिसम्म लाल पूर्जा भएकाहरूको हक स्थापित हो भन्ने कानुनबाट किटान गरिएको छैन। मेट्रो रेलका लागि आवश्यक जग्गा अधिग्रहण पनि सुरु गरेको छैन। उनका अनुसार सन् 2012मा अध्ययन भएका बेला काठमाडौँमा रेल चलाउन पर्याप्त जग्गा उपलब्ध थिए, मूल्य पनि सस्तो थियो। तर तीव्र सहरीकरणले भूमिगत रेलका स्टेसनहरू राख्नुपर्ने ठाउँहरूमा भवनहरू ठडिएका छन्। काठसम्मै जग्गाको मूल्य पनि निकै आकाशिएको छ।
बिल्डिङ पर्छ भने बिल्डिङलाई कसरी हटाउने, कुन कुन पर्छ, अथवा अन्डरग्राउन्डमा जाँदाखेरि अब हामी कहाँ कानुनै बनेको छैन, त्यस्तो त्यस्तो कुरो पहिला गर्ने हो त। अन्डरग्राउन्ड जाँदाखेरि रेल चाहिँ 15 देखि 20 मिटर गहिराइमा रेलको एलाइनमेन्ट हुन्छ, मान्छेको घर माथि छ तल त्यो हुँदाखेरि चाहिँ त्यहाँ कानुनले एउटा प्रष्टता दिनु परेन, उसको अधिकार के हुने, घरवालाको अधिकार हुने कि नहुने, के हुने, कति गहिराइसम्म हुने, आकाशमा कतिसम्म हुने, त्यो कानुन हामीसँग छैन।
पर्यो
त्यस्तो चिज चाहिँ नबनाउने, खालि इन्जिनियरिङ हिसाब किताब गर्दाखेरि पैसा कति लाग्छ, क्वान्टिटी कति आउँछ भनेर डिपिआर गरे भन्दै गरे। त्यो देखेपछि चाहिँ मै त्यहाँ हुँदाखेरि मैले त्यो चाहिँ ठेक्का अन्त गरिदिएको मलाई याद छ।
भने रिपोर्टै रिपोर्ट बनाइराख्ने मात्रै कामले चाहिँ हुँदैन भनेर।
बनाएर हो, रिपोर्ट चाहिँदैन क्या रेलवेको प्रोजेक्टमा चाहिँ। मैले भने नि रिपोर्ट त्यही फिजिबिलिटी स्टडी रिपोर्ट नै हो, त्यही हो अन्तिम। त्यसपछिको डिटेल गर्ने भने चाहिँ जो जिम्मेवार कम्पनी अगाडि आउँछ नि उसले बनाउने हो भनेर उसलाई हामीले दिन्छौँ नि, उसलाई चाहिँ जग्गा प्राप्ति गरेर अरू कानुनी हर्डल्सहरू चाहिँ फ्री गराएर उसलाई काम गर्ने वातावरण बनाइदिने, फन्डिङको के हो म्यानेजमेन्ट त्यो गरिदिने हो। हामी फेरि नापजोख गर्ने र अनि यहाँ लान हुँदैन वहाँ लान हुँदैन भनेर त्यसमै फेरि सवाल जवाफमा अड्क्यौँ। त्यसैले यो पारा नै भएन भन्छु म।
सर रिङ रोडमा चाहिँ सम्भव हुन्थ्यो होला नि होइन, यदि चाहने हो भने?
रिङ रोडमा अब रिङ रोड आफैमा चाहिँ अहिले जुन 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 पोर्सनमा रिङ रोड कम्प्लिट भयो, यता हाम्रो सातो बाटो के अरे कलङ्कीदेखि लिएर सातो बाटो हुँदै कोटेश्वरको पोर्सन होइन, त्यहाँ आफैमा त्यो रोडैको हिसाबले चाहिँ त्यहाँ फुल ट्राफिक भइरहेछ। अब त्यहाँ ट्रेन चाहिँ एलिभेटेड ट्रेन गऱ्यो भने केही हदसम्म हुन्छ होला होइन।
अनि ट्रेनको फेरि आफ्नै रेडियस हुन्छ, कहिलेकाहीँ त्यो पुग्दैन कि त्यो सबै नापेर आउने कुरा हो। फिजिबिलिटी स्टडीले चाहिँ रिङ रोड पनि एउटा 5वटा रुटमध्ये एउटा रुट चाहिँ रिङ रोडलाई पनि देखाएको छ। रिङ रोडमा बनाउन चाहिँ हुन्छ, बनाउनुलाई बनाउनु त होइन होला नि त। रिङ रोडमा त अहिले त यही रोडले ट्राफिकले धानिरहेको छ नि। अहिले हामीलाई कठिनाइ भनेको कोर काठमाडौँ जुन रत्न पार्क वरिपरि होइन, आर्मी हेडक्वार्टर भद्रकाली यता जहिले पनि जाम भइरहने, थापाथली त्रिपुरेश्वर होइन जाम हुने पोइन्टहरू त हामीले देखिरहेको छौँ नि दिनदिनै त्यहाँ भोग्न परेको। त्यो पोइन्टको जामलाई चाहिँ कम गरेर अनि बाहिरबाट काठमाडौँको काठ भेग बाहिरी भागबाट आउने सेवाग्राहीहरू अथवा पब्लिकलाई चाहिँ सजिलै कोर काठमाडौँभित्र आउने, सिंहदरबारमा आउने अथवा अड्डा अदालतमा बजारमा आउने, बेलुका सजिलै फर्किने, त्यो फेसिलिटी दिनको लागि मेट्रो राख्न खोजेको हो नि। त्यो दिनको लागि चाहिँ अनि हामीले कुन कुन बढी अर्जेन्ट छ, कुनमा पहिला हात हाल्ने, त्यसरी विचार गर्ने हो। त्यही हिसाबले अहिले मैले 1 नम्बरको प्रायोरिटीको रुट नम्बर 1 भनौँ, महाराजगञ्ज सात दोबाटो भनेर जुन भनेको थियो, अब अहिले न महाराजगञ्जमा डिपो राख्ने ठाउँ छ न सात दोबाटोमा छ, जम्मै घर घर ढाकिसक्यो। अब हामी गफै गरिरहने हो त्यसमा। त्यसैले अब त्यसलाई महाराजगञ्जलाई चाहिँ उहाँ माथि के अरे नारायण थान बुढा नीलकण्ठ लगेर यता चाहिँ गोदावरी पुर्याउनु पऱ्यो अथवा चापा गाउँतिर लग्नु पऱ्यो।
नारायण बुढा नीलकण्ठ
अब त्यता पनि भरिसकेको छ, भरिन त अलिक सस्तो छ भन्ने मात्रै हो। अहिले नै रोक्न पऱ्यो त्यहाँ, अहिले नबनाउनु है, हामी हाम्रो रेल आउँछ भनेर त्यहाँ चाहिँ त्यो ठाउँ त्यो खालि अन्तत जस्तो अन्डरग्राउन्ड गरे पनि हुन्छ, एलिभेटेड गरे पनि हुन्छ, बिचबिचमा त्यो पनि गर्न सकिने भयो।
अकुपाई गर्नु पर्थ्यो।
अब फेरि रेल भने यस्तो हो कि यहाँ एकजनाको घर चाहिँ 20 मिटर अग्लो छ, अर्कोको 10 मिटर अग्लो छ भने 20 मिटरभन्दा माथि लग्नु पऱ्यो त्यसलाई। त्यहाँ 20 मिटर लग्दाखेरि परसम्म त्यसले हान्छ, तुरुन्तै फेरि 10 मिटर झार्न त मिल्दैन नि होइन।
त्यही त।
त्यस्तो खालको त्यो प्रविधि भएको हुनाले।
त्यसैले मेट्रोको योजना अलपत्र परेको छ। यही बेला सरकार एसियाली विकास ब्याङ्कसँग ट्रली बस मागिरहेको छ। उपत्यकाभित्र ठूला बसहरू चलाउन साझा यातायातमा लगानी बढाइरहेको छ, जबकि काठमाडौँ उपत्यकालाई चाहिने मास ट्रान्जिट प्रविधिबारे भएका अनेकन अध्ययनलाई एक ठाउँमा राखेर सरकारले गुरु योजना बनाउनु पर्ने हो। मेट्रो जस्ता आधुनिक र सहज प्रविधिमा जान कुनै पनि सरकार तत्पर देखिएका छैनन्। सरकारमा बस्नेहरूमा मेट्रो विकासका लागि छटपटी, योजना वा विज्ञता केही नदेखिएको बताउँछन् पूर्वाधारविद सूर्यराज आचार्य। उनका अनुसार चक्रपथ सहित बुढानीलकण्ठ, सातदोबाटो र सूर्यविनायक थानकोटसम्मको मेट्रो रुट काठमाडौँको सवारी व्यवस्थापनको मेरुदण्ड हो। उनी भन्छन्, टिकट काटेको पैसाले रेल चलाउन पुग्यो भने त्यो नै पर्याप्त हो। रेलको लगानीलाई सडकमा गरेको लगानी जस्तै ठान्नुपर्छ। उनकै शब्दमा भन्दा मेट्रोले दिने फाइनेन्सियल रेट अफ रिटर्न्स होइन, इकोनोमिक रेट अफ रिटर्न्स हिसाब गर्नुपर्छ। आचार्यका अनुसार मेट्रोले नागरिकको समय बचाउँछ, तनाव घटाउँछ, पर्यटन बढ्छ, इन्धनको आयात घट्छ, निजी सवारीको प्रयोग घट्छ। यात्राको गुणस्तर, समयावधि, सुरक्षा र त्यसका लाभहरू हेर्दा मेट्रोको विकास अपरिहार्य छ। प्रदूषण नियन्त्रण, मानव स्वास्थ्य, ट्राफिक व्यवस्थापन र आयात निरुत्साहन सहित लाभका पक्षहरूबाट मेट्रो धेरै महत्त्वपूर्ण मानिन्छ। त्यसैले पनि होला ललितपुरका मेयर चिरीबाबु महर्जन एक्लै भए पनि भविष्यका लागि मेट्रो चाहिन्छ, अघि बढौँ भनिरहेका छन्, तर अरू सबै हात बाँधेर बसेका छन्। तपाईँलाई के लाग्छ, काठमाडौँमा मेट्रो रेल चाहिएला कि यत्तिकै चल्ला? चाहिन्छ भने कसले पहल गर्नु पर्ला? आफ्नो मत कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।